सबैलाई नमस्कार। बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखा हामी आइसकेका छौँ। यसरी हामी खानाको पर्खाइमा छौँ, खाना आउँदैछ। हामी आज चाहिँ 51 दिनमा प्रवेश गर्दै हामीले यसरी खाना वितरण गरिरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण आमा बुवा, हाम्रो अभिभावकहरू सम्पूर्ण आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यसरी हामी मिलेर बसिसकेका छौँ। हामी खानाको पर्खाइमा हो, देख्न सक्नुहुन्छ होइन दाइ? के छ, सन्चै आरामै हुनुहुन्छ होइन? खुसी हुनुहुन्छ नि? हो, कस्तो छ तपाईँहरूलाई, ठिक छ नि होइन?
हजुर, तपाईँले गर्नुभयो एकदम राम्रो।
हो, ठिक छ होइन। बुवा सन्चै हुनुहुन्छ?
अहिलेसम्म सकिया।
मर्न त भएन नि, कहाँ मर्नु हो, जिन्दगी लामो छ अझै है। त्यही त नि, अहिले हरेस खान हुन्न। सबैजना सन्चै हुनुहुन्छ के अरे है? एकदम सबैजना सन्चै आरामै हुनुहुन्छ, ठिक छ नि होइन?
एकदम राम्रो।
हो, ल यसरी हाम्रो परिवार मजाले लस्कारै मिलेर बस्नुभएको छ। च्याट्ट खाना आइसकेपछि अनुशासित तरिकाले मजाले सबैलाई पालै पालो बाँडेर मजाले पेटभरि खाना खुवाउने हो है। यसरी चाहिँ हामीले सेवा सुविधा दिँदै आएको आज हाम्रो 51 दिन भयो। बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाले चाहिँ यसरी खाना वितरण गर्दै आएको है। हाम्रो बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाको संस्थापक अध्यक्ष हाम्रो विनय बस्नेतज्यू र महिला प्रमुख पूजा विश्वकर्माज्यू, उहाँहरूले चाहिँ यसरी सेवा सुविधा दिँदै आइरहनु भएको 53 शाखा यो नवलपुर शाखा हो। यसरी नै उहाँहरूले केन्द्रमा पनि यसरी नै उहाँहरूले बेवारिसे आमा बुवाहरूलाई खाना वितरण गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो 15-16 जना आमा बुवाहरू हुनुहुन्छ भने उहाँ पशुपतिको छेउनिर चाहिँ तपाईँको 300-400 जनालाई उहाँहरूले यसरी नै खाना खुवाउँदै हुनुहुन्छ है। यसरी चाहिँ विनय बस्नेतज्यू सर हुनुहुन्थ्यो र यसरी बेवारिसे आमा बुवाहरूले पेटभरि खाना खान पाउनु भएको चाहिँ यसरी मागेर हिँड्न परेको छैन। साँझ के खाम, बिहान के खाम होइन, कहाँबाट खानाको तह जुट्छ भनेर यसरी पिर मान्न परेको छैन। किनकि हाम्रो केन्द्रीय अध्यक्ष विनयजङ बस्नेतज्यूले चाहिँ यसरी बेवारिसे आमा बुवाहरूलाई चाहिँ दैनिक सेवा दिँदै आइरहनु भएको छ। यहाँ नवलपुर शाखामा मात्र होइन, उहाँको 53 शाखामा 53 जिल्लामा चाहिँ यसरी बेवारिसे आमा बुवाहरूलाई चाहिँ खाना वितरण तथा स्वास्थ्य उपचार, कपडादेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले सेवा सुविधा दिँदै आइरहनु भएको छ है। यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यसरी खाना वितरण कार्यक्रम हामीले गरिरहेको छौँ भने यसरी खानाको पर्खाइमा छौँ। हामी चाहिँ अहिले खानाको पर्खाइमा छौँ। खाना आइसकेपछि च्याट्ट मजाले खाना पेटभरि खाने हो है। यसरी उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ है। यसरी देख्न सक्नुहुन्छ है हाम्रो नवलपुर शाखाको परिवारको एक झलक यी च्याट्ट देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले दैनिक सेवा दिँदै आइरहेका छौँ है। बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखा देख्न सक्नुहुन्छ है। खाना पनि आइसकेको छ। पुनम म्याम नमस्कार, के छ खाना आज, के के छ हाम्रो, यसो बताइदिनु पऱ्यो तपाईँले है। देख्न सक्नुहुन्छ है हाम्रो सम्पूर्ण नवलपुर शाखाको परिवारहरू पनि यसरी मजाले मिलेर बसिसक्नु भएको छ। यी खाना पनि आइसकेको जानकारी हामीले तपाईँले दिँदैछौँ। के छ तरकारी?
आज लौका आलु ग्रेभी दाल
आम्मो, लौका आलु मजाले, के अरे सिमला मिर्चहरू पनि, दाल मजाले, अन्त राइस भात। आहा, यस्तो मजाले हेर्नु त फुर्र परेको मजाको भात चामल तरकारी मजाले आएको छ। देख्न सक्नुहुन्छ हाम्रो परिवारहरू पनि एकदम, तपाईँहरू एकदम खुसी हुनुहुन्छ नि होइन सबैजना? ल हेर्नुहोस् त हाम्रो परिवार पनि कति हाँसी खुसी हुनुहुन्छ। पहिला कस्तो हुनुहुन्थ्यो, अहिले हट्टकट्ट हेर्नुहोस् त मजाले हाँसी खुसी, अनुहार पनि हँसिलो देख्न सक्नुहुन्छ मजाले हट्टकट्ट हाम्रो परिवार भने यसरी चाहिँ हाम्रो परिवारहरू चाहिँ मजाले बसिरहनु भएको छ। हाम्रो बसन्त दाई एकदम समाजसेवी हुनुहुन्छ उहाँ पनि है। एकदम हाम्रो बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाको शुभचिन्तक दाई एकदम सदाभर आफ्नो समय निकालेर यसरी बेवारिसे आमा बुवाहरूलाई चाहिँ खाना खुवाउन एकदम सहयोग गर्नुहुन्छ। दाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ हाम्रो परिवार सम्पूर्ण परिवार आइसक्नु भएको छ है। यसरी चाहिँ नवलपुर शाखाले चाहिँ आफ्नो कर्मलाई निरन्तर दिएको छौँ, देख्न सक्नुहुन्छ है। यसरी हामीले खाना वितरण गरिरहेको छौँ। यो हातले नछिप्नु यसरी, यसरी ल।
भातै पुग्दैन
दाल कहाँ बुवा?
है।
होइन, हामीले चटनी त कुकरमा।
मैले त दिन्छु भनिराखेको छु।
तरकारी थोरै छ है बुवा, सबैलाई बाँडिरहेपछि हालिदिन्छु जानु।
दुध भात त खान्न। कुमार।
ओइ के कमी ए यतालाई कमी
यसरी हामीले खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। आज 51 दिनमा प्रवेश गर्दै बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाको हामी टिमले चाहिँ खाना वितरण गरिरहेको छौँ।
अहिले मैले नगोले खेच्छु हान्ने हान्ने खेच्छु म अहिले तँलाई।
देख्न सक्नुहुन्छ सम्पूर्ण हाम्रो बेवारिसे आमा बुवाहरूलाई है सेवा सुविधा दिँदै आएको छौँ।
कसम हानम।
हामीले घाम पानी हावाहुरी नभनिकन चाहिँ हामी दैनिक आफ्नो कर्ममा चाहिँ खटिरहेको छौँ, देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ है, खाना खाँदै हुनुहुन्छ। के छ दाइ आज तरकारी के छ भनिदिनु पर्यो?
तरकारी त खोइ यो लौका, आलु, भुँडी,
भुँडी अनि दाल होइन, चटनी यसरी खाइरहनु भएको छ, देख्न सक्नुहुन्छ।
दाल, चटनी।
भातमा आएर खाऊ।
यसरी चाहिँ हाम्रो पुनम म्यामले खाना पस्किरहनु भएको छ है। ल जति रुच्छ त्यति खानुहोस् है बुवा है, एकदम पेटभरि आनन्दले है, पेटभरि खाने उहाँ।
पेटभरि खाइन्छ त।
जय
तातो
गोदरनाथ बाबाको
बाबा, जय गुरुदेव।
जय गुरुदेव। ल ल
आदेश आदेश। थपेर
यसरी चाहिँ हामीले खाना वितरण गरिरहेको छौँ, यो खाँदै हुनुहुन्छ यसरी।
छपछप्दै हिँड्छ। कसको भात, यसको भातै खाइदिएछ राति।
कसले
राति लिएर आएको थियो भात। यता राखेको भात जुठो फुटोको मतलबै छैन उसलाई।
यसरी हामीले खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ है।
ए बाबु
आज हामीले 51 दिनमा प्रवेश गर्दै खाना वितरण गरिरहेको छौँ है। एक नजारा देख्न सक्नुहुन्छ है। यसरी नै हाम्रो केन्द्रमा पनि यसरी नै खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। हाम्रो केन्द्रीय अध्यक्ष विनयजङ बस्नेत सर र महिला प्रमुख पूजा विश्वकर्माज्यूले चाहिँ उहाँ केन्द्र काठमाडौँमा पनि यसरी नै पशुपतिनाथमा चाहिँ तपाईँको 300-400 जनालाई यसरी खाना वितरण गरिरहनु भएको छ भने यता नवलपुर शाखामा पनि यसरी नै खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू है। तपाईँहरूले पनि कुनै जन्मदिन, कुनै श्राद्ध, कुनै एनिभर्सरी, कुनै बर्थडे कसैको होइन केही परेको खण्डमा चाहिँ यसरी व्यवहारिक आमा बुवाहरूलाई खाना खुलाएर चाहिँ सेवा पाउन चाहनुहुन्छ भने हामीलाई खबर गर्नुहोला, किनभने सेवा नै मानिसको धर्म हो भन्ने सबैलाई लाग्छ र तपाईँहरूले पनि पक्कै पनि यो कुराहरू त बुझ्नु भएकै छ है।
म त एकैचोटि लिएर।
यसरी हामीले दैनिक खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ है। ल मजाले पेटभरि खानुहोस् है, खाना चाहिँ एकदम झ्याममा खाने हो है। यसरी हामीले खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। ल बिस्तारै बिस्तारै खानु है। कतिपय आमा बुवाहरूले खाँदै हुनुहुन्छ भने कतिपय आमा बुवाहरूले खाइसक्नु भएको छ। आज बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाले चाहिँ खाना चाहिँ यसरी बाँडिरहेको आज तपाईँको 51 दिनमा प्रवेश गर्दै हामीले खाना वितरण गरिरहेको छौँ। यो कार्य गर्न पाउँदा म पनि अत्यन्तै खुसी छु र विशेष गरी हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू सर र महिला प्रमुख पूजा विश्वकर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै आज यसरी नवलपुरमा छरिएको बेवारिसे आमा बुवाहरूले चाहिँ खाना खान पाउनुभएको छ, पेटभरि खाना खान पाउनुभएको छ। दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको हरेक दाजुभाइ दिदीबहिनीहरूको हातमा चाहिँ मोबाइल छ, मोबाइलमा चाहिँ हाम्रो भिडियो आएको छ होला, यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूको सानो साथ र सपोर्टले गर्दाखेरि आज हामीलाई हौसला मिल्नेछ। त्यसैले तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। यो भन्नु चाहनुहुन्छ। यति भन्दै म सुशील सुनार अहिले बिदा हुन चाहन्छु।